विवाह, उमेर र विज्ञान। 20 वर्षीया नीता विश्वासले 64 वर्षीय चार्ल्स शोभराजसँग बिहे गर्ने घोषणा गरेकामा अचम्म मान्दै सरस्वती पराजुलीले साउन 10 को कान्तिपुरमा लेख्नुभएको थियो, पुरुष आफूभन्दा दोब्बर तेब्बर कान्छी केटी बिहे गर्न किन तम्सिन्छन्? युवतीहरू पनि प्राय आफूभन्दा हर पक्षमा सिनियर वर चाहन्छन्, तर किन? यो प्रश्न स्वाभाविक लाग्छ। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीकी विधवा ज्याक्लिनले आफूभन्दा 21 वर्ष जेठा ग्रिसेली मूलका अर्बपति आरिस्टोटल ओनासिससँग सन् 1968मा दोस्रो विवाह गरेकी थिइन्। इरानका 40 वर्षीय शाहरेजा पहलवीले सन् 1959मा आफूभन्दा 20 वर्ष कम उमेरकी फराह दिवासँग विवाह गरेका थिए। भारतका प्रसिद्ध अभिनेता दिलीप कुमारले 44 वर्षको उमेरमा 20 वर्षीय अभिनेत्री सायरा बानोसँग विवाह गरेका थिए। बढी उमेरका पुरुष र कम उमेरकी महिलाबीचको विवाहका यस्ता चर्चित प्रसङ्ग धेरै छन्। यसका धेरै कारण होलान्, तर यसमा विज्ञान प्रमुख भएर लुकेको छ भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। विवाहका लागि पुरुषले आफूभन्दा कम उमेरकी केटी र केटीले आफूभन्दा बढी उमेरको केटा रोज्नु पुरुष र महिलामा अन्तर्निहित अनुवंशीय रणनीतिसँग सम्बन्धित छ। उक्त रणनीतिको मूल उद्देश्य हो आफ्नो अनुवंश जिनलाई निरन्तरता दिने। प्रजनन र सन्तानोत्पादन हरेक जीवको आधारभूत विशेषता हो। यसको मूल उद्देश्य आफ्नो प्रजाति र वंशको निरन्तरतालाई सुनिश्चित पार्ने हो। हरेक जीवले आफ्नो अनुवंशलाई सकेसम्म फैलाउने रणनीति बनाएको हुन्छ। यस रणनीतिमा त्यही जीव सफल हुन्छ जो बढी सन्तान पैदा गर्न सफल हुन्छ। यो सिद्धान्त मानिसमा पनि लागू हुन्छ। बुढापाकाले आफ्ना छोराछोरीलाई सन्तानले डाँडाकाँडा ढाकुन् भनेर दिने गरेको आशीर्वादलाई आफ्नो अनुवंशको व्यापक निरन्तरतालाई सुनिश्चित पार्ने चाहनाको रूपमा लिन सकिन्छ। बुढापाकाहरू नाति नातिनीमा आफ्नो अनुवंशको विस्तार भएको मात्रै देख्दैनन्, उनीहरूलाई अनुवंशको भावी वाहकका रूपमा समेत देख्छन्। यिनै कारणले कतिपय बुढापाकाहरू नाति नातिनालाई छोराछोरीलाई भन्दा बढी माया गर्छन्। यसै गरी कतिपय मानिस बाबुआमाको भन्दा छोराछोरीको पालन पोषणमा बढी ध्यान दिने गर्छन्। छोराछोरी उनीहरूको अनुवंशलाई निरन्तरता दिने नयाँ माध्यम हुन्। केही वैज्ञानिक यस्तो हुनमा मानिसमा विद्यमान मतलबी अनुवंशलाई जिम्मेवार ठान्दछन्। महिलामा सन्तानोत्पादनका लागि आवश्यक डिम्ब सामान्यतया महिनामा एक पटक एउटा मात्र उत्पादन हुने गर्छ र केही दिनका लागि त्यो जीवित रहन्छ। त्यसैले प्रत्येक महिनाको केही दिनसम्म मात्र सफल प्रजनन क्षमता महिलामा हुन्छ। गर्भधारणपछि महिला केही महिनालाई प्रजनन योग्य हुँदैनन्। त्यसैगरी एक निश्चित उमेर नाघेपछि महिलाको सन्तान पैदा गर्ने क्षमता अन्त्य हुन्छ। तसर्थ एक महिला आफ्नो जीवनकालमा सीमित सङ्ख्यामा मात्र सन्तान पैदा गर्न समर्थ हुनेमा जीव वैज्ञानिक कारण छ। पुरुषमा सन्तानोत्पादनका लागि आवश्यक शुक्रकीट करोड अर्बको सङ्ख्यामा उत्पादन भएको हुन्छ, जबकि तीमध्ये एक मात्र गतिशील र सक्रिय शुक्रकीटले डिम्बमा पुगेर निषेचनको क्षमता राख्दछ र त्यो गर्भधारणका लागि पर्याप्त हुन्छ। पुरुष कुनै पनि समय प्रजननका लागि सक्षम हुन्छ। पुरुषको सन्तान पैदा गर्ने क्षमतालाई उमेरको सीमाले रोक्दैन। 90 वर्ष नाघेका पुरुषले पनि सन्तान पैदा गरेका प्रमाण छन्। तसर्थ महिलाका तुलनामा पुरुषले आफ्नो जीवनकालमा धेरै बढी सङ्ख्यामा सन्तान पैदा गर्न सक्छ। उदाहरणका लागि भदौ 7 को कान्तिपुरमा प्रकाशित समाचार अनुसार 86 वर्षीय नाइजेरियाली वृद्ध मोहम्मद बेल्लो अबुबाकरका 86वटी श्रीमतीबाट कम्तीमा 170 सन्तान जन्मिएका रहेछन्। वैज्ञानिक आधारमा भन्नुपर्दा आफ्नो अनुवंशलाई फैलाउने क्षमता महिलामा भन्दा पुरुषमा धेरै गुणा बढी हुन्छ। पुरुष र महिलाको प्रजनन क्षमता र प्रकृतिमा देखिएका यिनै भिन्नताका कारण उनीहरूले आफ्नो अनुवंश विस्तार गर्न अपनाउने रणनीति फरक हुन्छन्। मानिसको जैविक विकासक्रममा पुरुषमा सकेसम्म धेरैजना महिला मार्फत आफ्नो अनुवंश विस्तार गर्ने रणनीति पाइन्छ। पहिलेका पुरुषले बहुविवाह गर्नुको एक प्रमुख कारण यो हो। त्यसैले समाजमा मर्दकी 8वटी स्वास्नी भन्ने चलन थियो। आज अधिकांश मुलुकमा बहुविवाहलाई कानुनले निषेध गरेको छ। यद्यपि केही मुलुक र धार्मिक समुदायमा बहुविवाहलाई आज पनि कानुनी मान्यता छ। आधुनिक समाजमा कतिपय पुरुषले एकभन्दा बढी महिलासँग सम्बन्ध जोड्नुलाई अनैतिक कार्य ठान्छन् र यस्तो माध्यमबाट टाढा रहन सफल हुन्छन्। तर सफल नहुने पुरुषमा उसको चरित्र मात्र नभई अनुवंशीय गुण पनि जिम्मेवार भएको वैज्ञानिक विश्वास गर्छन्। कम उमेरका महिलामा लामो समयसम्म सन्तान पैदा गर्ने क्षमता भएकाले पुरुषले बढी उमेरको भन्दा कम उमेरको महिलाबाट आफ्नो अनुवंश बढी विस्तार गर्ने सम्भावना हुन्छ। पुरुषले आफूभन्दा कम उमेरकी महिलासँग विवाह गर्न खोज्नु उसको आफ्नो अनुवंशको व्यापक विस्तार गर्ने रणनीतिको परिणाम हो। जुत्ता ठुलो हेर्नु, बुहारी सानो हेर्नु भन्ने उखान यसै अनुवंशीय रणनीतिमा आधारित देखिन्छ। आफ्नो अनुवंशको विस्तार गर्ने महिलाको रणनीति पुरुषको रणनीतिभन्दा केही फरक हुन्छ। महिलाले आफ्नो जीवनकालमा सीमित सङ्ख्यामा मात्र सन्तान पैदा गर्न सक्ने भएकाले आफ्नो अनुवंशको सफलतापूर्वक विस्तार गर्न आफूले जन्माएको सन्तान जीवित र स्वस्थ रहनु धेरै महत्त्वपूर्ण हुन्छ।
यिनै कारणले गर्दा पनि सामान्यतया बाबुमा भन्दा आमामा मातृत्वको भावसहित सन्तानको पालन पोषणमा बढी संलग्नता र संवेदनशीलता पाइन्छ। आफ्नो अनुवंशको निरन्तरतालाई सुनिश्चित पार्न महिलाद्वारा पुरुषबाट विशेषतः आफू र आफ्ना सन्तानका लागि सहारा र सुरक्षाको अपेक्षा राखिएको हुन्छ। बिहेपछि महिलाले पैतृक सम्पत्तिमाथिको अधिकार गुमाउने हाम्रो समाजमा बिहेपछि महिला आफ्नो र आफ्नो सन्तानको रेखदेखका लागि पुरुषमा अझ बढी निर्भर रहने गर्दछन्। त्यसैले अधिकांश अभिभावक आफ्नी छोरीको बिहे अनुहारमा राम्रो भन्दा पनि आत्मनिर्भर पुरुषसँग गराउन चाहन्छन्। सम्पन्न पुरुषले खानपिन र अन्य आवश्यकता पूरा गरेर आफ्नो सन्तानलाई हुर्काउन मद्दत गर्छ, जसले गर्दा महिलाको अनुवंशले निरन्तरता पाउने बढी निश्चित हुन्छ। पुरुषको उमेर बढी भए पनि महिलाको सन्तानोत्पादनमा खासै नकारात्मक असर पर्दैन। यिनै कारणले गर्दा कतिपय युवतीहरू आफूभन्दा दोब्बर तेब्बर उमेर भएका तर सम्पन्न र शक्तिशाली पुरुषप्रति आकर्षित हुने गर्दछन्। केही दशक यता विशेष गरी स्वास्थ्य विज्ञानमा भएको प्रगतिका कारण आफ्नो अनुवंशको निरन्तरतालाई सुनिश्चित पार्न मानिसले सकेसम्म बढी सन्तानोत्पादन गर्नुपर्ने आवश्यकता रहेन। बाल मृत्युदर घटेकाले आज थोरै मात्र सन्तान जन्मे पनि तिनीहरूको बाँच्ने सम्भावना बढी हुन्छ। त्यसैगरी कतिपय महिला सन्तानको पालनपोषणका लागि पुरुषमा कम निर्भर हुने गर्दछन्। मानिसको लाखौँ वर्ष लामो विकासक्रममा विकसित भएको अनुवंशीय रणनीति र त्यसमा अन्तर्निहित विशेषताले पुरुष र महिलाको यौन र प्रजनन व्यवहारलाई आज पनि निर्देशित गर्ने गरेको पाइन्छ। कान्तिपुर, भाद्र 14, 2065।